काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरी थरी आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। तपाईहरूले हामीलाई नैतिकताको प्रश्न उठाउनु भनेको परीक्षामा कहिले पास नगरेका विद्यार्थीहरूले अरूलाई परीक्षामा पास हुन सिकाए जस्तो भयो। बन्द गर्नुहोस् नैतिकताको प्रश्न उठाउन। सभामुख महोदय, जनताका समस्या समाधान गर्न सरकार सुस्त छ, तर उपसभामुखलाई हटाउन चाहिँ अचम्मको फुर्ती देखाएको छ। यसपटक सरकारले न्याय होइन, पक्षपातको नयाँ मापदण्ड स्थापित गरिदिएको छ। यदि तपाईहरू यसैलाई राजनीतिक परिपक्वता भन्नुहुन्छ भने शब्दकोशमै राजनीतिक परिपक्वताको तपाईहरूको परिभाषा छुट्टै लेख्नुहोस्। र मान्यज्यूहरूले भन्नुभएको डबल स्ट्यान्डर्ड त सरकारकै आचरणमा आजभोलि देखिन थालेको छ। संवैधानिक परिषद महिनौसम्म नबसी अति महत्त्वपूर्ण पदहरू रिक्त गरिएको छ। विभिन्न किसिमका गम्भीर मुद्दामा राजनीतिक प्रशासनिक साँठगाँठलाई निरन्तरता दिइरहेको छ। दुई तिहाईको सरकारले जनताका समस्यालाई समाधान गर्न 30% पनि अग्रसरता देखाएको छैन र मन्त्रीसँगै जोडिएर गम्भीर आरोप लाग्दा समेत यसपटक सरकार चुप बसिरहेको छ र आफ्ना कमजोरी नस्वीकारी अरूलाई प्रमाण बिना आरोप लाउनुलाई भनिन्छ डबल स्ट्यान्डर्ड। र अन्त्यमा सभामुख महोदय, हाम्रो आन्दोलन र हामीले उठाएका मुद्दा कुनै दलगत स्वार्थ वा व्यक्तिगत आक्रोश पनि होइनन्। यी त संविधानले प्रत्याभूत गरेका नागरिक अधिकारहरूको रक्षा गर्ने हाम्रो दायित्व हो।